नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सो आज हामी पढ्दैछौँ Canto 4 chapter 3 text number 8 रहेको छ। सती उवाच। हैन, निर्यापितो यज्ञ महोत्सव किल भयं च तत्र विशरामति भमाते किल वयं च तत्राभिशरमवामते यदि अर्थिथामि विबुधा व्रजान्।
प्रजापतेस्ते स्वसुरस्य साम्प्रतम्। निर्यापितो यज्ञमहोत्सवः किल।
ते तपाईका श्वशुरस्य ससुराको साम्प्रतम अहिले निर्यापित प्रारम्भ भएको छ। यज्ञ महाउत्सव महायज्ञ किल निश्चय नै वयम हामी च र तत्र त्यहाँ अभिश्राम जान सक्दछौँ। वाम हे मेरो प्रिय शिवजी, ते तपाईको यदि यदि आर्थिक इच्छा, यदि यदि छ कि ठिकै छ। आमी यी विबुधा देवताहरू व्रजान्ति गइरहेका छन् हि किनभने। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। अनुवाद र तात्पर्य एकैछिनमा सिद्धिन्छ। सतीले भन्नुभयो, हे मेरो प्रिय शिवजी, तपाईका ससुराले महान यज्ञ गर्दै हुनुहुन्छ। सबै देवताहरू निमन्त्रित छन् र त्यहाँ गइरहेका छन्। यदि तपाईको इच्छा भए हामी पनि जान सक्दछौँ। तात्पर्य श्रील प्रभुपाद की जय। तात्पर्य छोटो छ, सुन्नुहोला। आफ्नो पिता र पति बीच तनाव वा मनोमालिन्य छ भन्ने कुरा सतीलाई थाहा थियो। तैपनि आफ्ना पिताका घरमा यज्ञ भइरहेको छ र धेरै देवताहरू त्यहाँ गइरहेका छन् र उहाँलाई पनि त्यहाँ जाने चाहना छ भने र आफ्ना पतिलाई भन्नुभयो। तर उहाँले आफ्नो इच्छा प्रत्यक्ष व्यक्त गर्नु भएन। तर यदि पतिको इच्छा भए आफू पनि सँगै जान्छु भन्नुभयो। अर्को शब्दमा भन्दा उहाँले आफ्नो इच्छा अति विनम्रतापूर्वक पतिलाई व्यक्त गर्नुभयो। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरम। हरि ओम तत्सत्। हरे कृष्ण। सबैलाई सुस्वागतम। हजुरहरूको त फुलमालाहरू एकछिन समाप्त गरेर हजुरहरूको यहाँ छोरीहरू ज्वाइँलाई कसरी व्यवहार गर्ने भन्ने कुरा चाहिँ यहाँ आज क्लास हुँदैछ। सो त्यहीबाट छोरीजनहरूले चाहिँ ध्यान दिएर श्रवण गरिदिनु होस् भनेर चाहिँ अब त्यहाँ जहाँ छ माला त्यहीँ छोडेर हजुरहरूकै लागि छ आज क्लास, तपाईँ माताजीहरूको लागि। सो यहाँ हामी सबैलाई सुस्वागतम। आजको श्रीमद् भागवतम क्लासमा उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई चाहिँ हरे कृष्ण। सो अब यहाँ हामी दक्ष प्रजापति, माता सती, भगवान शिवको कथा जुन भइरहेको छ त्यसलाई नै चर्चा गरिरहेका छौँ र अत्यन्तै महत्त्वपूर्ण शिक्षाहरू हामीहरू यस कथाबाट सिक्न सकिन्छ, जीवनमा उतार्न सकिन्छ। र यहाँ चाहिँ विशेष गरी यो आजको श्लोकभन्दा अगाडि चाहिँ दक्ष प्रजापतिले फेरि एउटा ठुलो यज्ञ गर्ने भएका हुन्छन्। त्यो यज्ञमा चाहिँ उनले विभिन्न सबैलाई निमन्त्रणा पनि दिएका छन् र यो चाहिँ हामीले स्वस्थानीहरूमा पनि पढेका थियौँ। स्वस्थानी किताबहरू तपाईँहरू सबैले पढेको भए तपाईँले यो कथाहरू चाहिँ सुन्नुभएको थियो होला। र तर भगवान् शिवलाई चाहिँ निमन्त्रणा थिएन, सबैलाई निमन्त्रणा थियो तर भगवान् शिवलाई चाहिँ निमन्त्रणा थिएन। र यहाँ चाहिँ यो सुरुको यो यहाँ सती उवाचा भन्ने छ यहाँ आजको श्लोक चाहिँ। र यहाँ जसरी चाहिँ भगवान् शिवलाई उनले आग्रह अनुरोध गर्नुहुन्छ कि कसरी चाहिँ हामी पनि त्यो कार्यक्रममा चाहिँ भाग लियौँ भनेर चाहिँ उहाँको अनुरोध थियो भगवान् शिवप्रति। र यो सुरुको वचन चाहिँ हामीले आज क्लासमा सुन्दैछौँ र योभन्दा पछि पनि धेरै नै चाहिँ कुराहरू रहन्छ। के अरे माता सती र भगवान् शिवबीच चाहिँ धेरै लामो प्रसङ्ग चल्छ। प्रत्येक श्लोकहरूमा हामीले शिक्षा सिक्न सकिन्छ। त यहाँ चाहिँ उहाँले के भन्नुभएको छ त भन्दाखेरि यो आजको हामीहरूको यहाँ आज मैले पिपिटी तयार गरेको छु the art. के भयो के भएछ ए के भएछ भनेपछि फेरि ह्याङ भएछ यो। गाडी के मिल्ने गाडी नमिल्ने के है।
Yes.
Hare Krishna. So यहाँ छ यो आजको क्लास चाहिँ हामीले the art of polite submission भन्ने शिक्षामा चाहिँ हामीहरू आज यसमा चर्चा गर्छौँ। मैले यसमा तयार गरेको छु Lessons in Chaste Devotion from Srimad Bhagavatam 438 based on the teaching of His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada ki jai. So हेर्नुहोस् यहाँ हामीहरूको एआई गुरुजीले पनि एकदम राम्रो हामीहरूलाई साथ दिनुभएको छ हामीहरूको क्लासमा। र यहाँ माता सतीको पहिला सुरुमा भगवान शिवलाई यहाँ प्रस्ताव राख्दाखेरि कसरी विनम्रतापूर्वक उहाँले राख्नुहुन्छ त भन्ने कुरा चाहिँ हामी आजै यहाँ चर्चा गर्छौँ। र समय मिलेछ भने अर्को पनि हामीहरू अर्को हेरौँ अब के छ। जय राधा माधव। Prabhu Krishna, today we pray to understand how your pure devotees serve you through ideal family relationship.
र हामी हे भगवान श्रीकृष्ण हजुरलाई यो प्रार्थना गर्न चाहन्छौँ र बुझ्न चाहन्छौँ, बुझ्न खोज्छौँ कि कसरी तपाईँको शुद्ध भक्तले चाहिँ सभ्य एउटा परिवारको जीवनबाट शिक्षा सिक्न सकिन्छ त भनेर भनेको छ। सो अब यहाँ अब दक्ष प्रजापति र भगवान शिवको अब ठुलो झगडा परेको थियो र त्यो सबैलाई थाहा थियो। र दक्ष प्रजापति खास चाहिँ प्रजापति भएको कारणले उहाँलाई अहङ्कार आउँछ र उहाँले चाहिँ महान वैष्णव शिव भगवान शिवलाई चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि अपराध गर्नुहुन्छ। र यसको बारेमा हामीले अगाडिको क्लासमा चर्चा गरेको थियौँ। जब मान्छेलाई पद, पोजिसन, पैसा, धन सम्पत्ति टन्ने भएपछि मान्छे, सभ्य मान्छे पनि बिग्रिने सम्भावना धेरै हुन्छ। यो सबैको अनुभवहरू छ। आफै पनि तपाईँ यसमा बसेर अनुभव गर्नुभएको होला र यदि अरूबाट पनि तपाईँले सिक्नुभएको होला। यो कुराहरू हामीहरूलाई सबै थाहा छ। सो अब जुन त्यो सभा एउटा आयोजना भएको थियो यज्ञको लागि, त्यतिखेर भगवान् शिवलाई चाहिँ दक्षले चाहिँ अपराध गर्नुहुन्छ। त्यतिखेर श्राप दिनुहुन्छ, श्राप मतलब त्यहाँ भनाभन हुन्छ। तर भगवान् शिव चाहिँ चुप लाग्नुहुन्छ, चुप लाग्नुहुन्छ। अनि यहाँ दक्षले त्यतिखेर त्यो यज्ञको बारेमा मिटिङ जस्तो राखेको थिए। यहाँ एउटा यज्ञ थियो, वृषपति सभा यज्ञ भनेर ठुलो फेरि यज्ञ गर्नु आँटेका थिए। र त्यतिखेर चाहिँ अब सबैलाई थाहा थियो कि भगवान् शिव र दक्ष प्रजापतिको झगडाको बारेमा, यहाँसम्म कि माता सतीलाई पनि थाहा थियो त्यो कुरा। त्यो कसैले पनि सबै ब्रह्माण्डमा नै फैलेको थियो कि भगवान् शिव र के अरे दक्ष प्रजापतिको बिचको जुन विवाद छ उनीहरूको। यहाँ यस्तो राम्रोसँगले चाहिँ यहाँ योभन्दा अगाडिको श्लोकमा हामीले देख्यौँ कि माता सतीले चाहिँ यहाँ उनका अरू बहिनीहरू, ज्वाइँहरू, दिदी भेनाजु लगायत उनका सबै प्रायः जस्तो ऊ चाहिँ कान्छी थिइन् भनेपछि दिदी भेनाजुहरू थिए। दिदी भेनाजुहरू चाहिँ माथि अब त्यस्तै खालको विमानमा चाहिँ उहाँहरू यहाँ अलिकति आई गुरुजीले चाहिँ रथ नै बनाइदियो माथि विमान बनाउनु पर्ने ठाउँमा, उसलाई अलिक आइडिया भएन, यो ठिक छ, एनिवे हामीले चाहिँ बुझ्नु पर्यो। सो विमानमा उहाँहरू चाहिँ गई उडिरहेका थिए र सतीले चाहिँ देख्नुभयो त्यो कुराहरू। अनि त्यो देख्दाखेरि अब उहाँलाई एकदम जानु मन लाग्यो। अब हामी देख्छौँ कि यही संसारमा पनि जब हामीहरूको विवाह भएपछि जब नारी जब आफ्नो माइतलाई याद गर्छिन् र कति जानु खोज्छिन् होइन, कति माइत जानु पाए हुन्थ्यो भनेर भन्ने चाहना सबैलाई, विशेष गरी नारी जातमा चाहिँ त्यो देखिन्छ। मेरै आमालाई पनि त्यस्तो हुन्थ्यो कि मेरो हजुरबा हुँदाखेरि घर जानु धेरै मन गर्नुहुन्थ्यो, माइत जानु, र त्यस्तो सबैमा अब हुन्छ, त्यो देखिन्छ। किनभनेदेखि आफ्नो आमा बाउलाई कहिले पनि बिर्सिन सक्दैन। सो यहाँ पनि त्यस्तै थियो कि अब सुखसहित नै बसिराख्नु भएको थियो भगवान् शिवसँग, तर पनि घरमा चाहिँ अब उनको माइतमा सबै उनका दिदी भेनाजु लगायत गएको देख्दाखेरि चाहिँ उनलाई पनि एकदम जानु मन लाग्छ। त अब अहिलेको समयमा चाहिँ अब यस्तो भयो भनेदेखि उनले इन्फर्मेसन गरिदिन्छन् श्रीमानलाई, ल सबै गइरहेछन्, म गएँ, तपाईँ यसरी पकाएर खानुहोस् भनेर सोध्ने त कुरै छैन त्यहाँ। सोध्ने कुरा भनेको चाहिँ अहिले हराइसक्यो त्यो कुराहरू। यो अहिलेको सिस्टममा अब हामीले खासै यो सोधेर गएको देख्दैनौँ होला। अब सोध्नु पनि हुन्छ होला, हुन त अब कोही अब फेरि अपराध लाग्दा फेरि सोधेको छ कि मैले गइरहेको छु भनेर फेरि मलाई अपराध लाग्यो। अब सबैलाई भनेको होइन, अब धेरै जस्तो अहिलेको चलन भनेको खासै देखिँदैन त्यस्तो कुराहरू। एनिवे, अनि के छ भनेदेखि अहिलेको समयमा चाहिँ टक्क म गइसकेँ भनेर अब के त पऱ्यो, फोन गरेर म यहाँ आइपुगेको छु, अहिले माइत आइपुगेँ भनेर चाहिँ गइसकेर पनि भन्ने चलन पनि होला अहिले त, अब त्यस्तो पनि होला हुन चाहिँ। तर यहाँ सिधा यहाँ सतीलाई यस्तो जानु मन लागेको थियो, तर पनि आफैलाई चाहिँ एकदम संयम बनाएर आफूलाई एकदम सहेर चाहिँ उनले यहाँ भगवान् शिवसँग प्रस्ताव चाहिँ राख्छिन्। सो किनभने उनलाई थाहा थियो, उनलाई इच्छा थियो आफ्नो दिदीहरूलाई भेट्नु, र आमालाई भेट्नु होइन, बुबालाई भेट्नु, सो त्यो इच्छा पनि थियो। र साथसाथमा फेरि के अरे उनको बुबाले चाहिँ भगवान् शिवलाई राम्रो मान्नु हुँदैन थियो, त्यो पनि थाहा थियो। अब कसरी चाहिँ जाउँ भनौँ त भनेर चाहिँ भन्ने एउटा यहाँ एउटा दोधारमा पर्छिन्। तर उनले यहाँ प्रस्ताव चाहिँ राख्छिन्। यही श्लोक थियो, हे स्वामी, सबै देवताहरू चाहिँ गइरहेका छन् र उनीहरूलाई निमन्त्रणा पनि छ जस्तै देखिन्छ, र यदि तपाईँ इच्छा राख्नुहुन्छ भने हामी पनि जानु सक्छौँ नि त भनेर यहाँ यस्तो मिठो तरिकाले चाहिँ उहाँले प्रस्ताव राख्नुहुन्छ, हजुर जानु चाहनुहुन्छ भने। किनभनेदेखि एक्लै उहाँ जानु खोजिनन् या उनले म एक्लै जान्छु पनि भनेनन्। एउटा श्रीमान श्रीमती भएपछि चाहिँ हर कार्यहरूमा दुईजनै गएको चाहिँ राम्रो मानिन्छ। सो यस कारणले उहाँले पनि यही कुरालाई मध्यनजर राखेर, किनभने सबै अब उता भेनाजु दिदीहरू पनि गएको देखिरहेका थिइन्, उडिरहेका थिए, उनीहरू विमानमा चढेर गइरहेका थिए। सो त्यही कारणले उनले पनि अब खालि एक्लै मात्रै जानुभन्दा श्रीमानलाई लिएर गएको राम्रो होला भनेर चाहिँ उनले त्यो पनि प्रस्ताव राख्छिन् कि यदि हजुरको इच्छा भयो भनेदेखि हामी पनि जान सकिन्छ भनेर भन्नुहुन्छ। प्रभुपादले पनि यसमा तात्पर्य एकदम राम्रोसँगले दिनुभएको छ कि यहाँ सतीले चाहिँ यो इच्छाको कुरालाई चाहिँ उहाँले राखिराखिन्। सो यहाँ विनम्रता तरिकाले प्रस्तुत आउनु भनेको चाहिँ यहाँ दुईटा शब्द उहाँले चाहिँ प्रयोग गरेका छन्। एउटा चाहिँ वामा भनेर, वामा भनेको चाहिँ यो चाहिँ मेरो प्रिय श्रीमानजी भनेर भनेको एउटा मिठो एउटा शब्द हो, जुन चाहिँ प्रिय शब्दहरू प्रयोग गरेको, र ह्यान्डसम पनि भनेर भन्नुभएको छ। ह्यान्डसम, अब ह्यान्डसम भन्ने शब्द होला, के अरे यसरी चाहिँ उहाँले सम्बोधन गरेका छन्। र अर्को छ यदि अर्थिता भनेर। यदि अर्थिता भनेको चाहिँ यो यदि हजुरको इच्छा छ भनेदेखि भनेर भनेको छ। र यहाँ यसको अर्थ के छ कि वामा र यो यदि अर्थिता चाहिँ यो दुईटा, यो श्लोकमा यो दुईटा शब्दले चाहिँ यो पुरा सबै कुराहरू यसमै आधारित छ। भनेपछि कसरी बोल्नुपर्छ र प्रस्तावहरू राख्दाखेरि भन्ने कुरा विशेष गरी श्रीमानहरूलाई, श्रीमतीले श्रीमानलाई चाहिँ भनेर भनिन्छ। अब यहाँ कतिपय कुराहरू चाहिँ तपाईँले देख्नुहुन्छ कि अब यो अहिले फेमिनिस्टको कारणले अब धेरै यस्तो शब्द बोल्यो भने भाइरल मात्रै हुन्छ फेरि, होइन? अब यस्तो पनि भन्ने भयो, नारीलाई अपमान भयो भन्ने कुराहरू हुन्छ। तर यो कुराहरू चाहिँ रियालिटी जुन वास्तविकता छ त्यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ। यहाँ श्रीमान र श्रीमतीको सम्बन्ध र गुरु र शिष्यको सम्बन्ध पनि एउटै तुलना गरिएको छ। जसरी श्रीमती श्रीमानप्रति झुकाव राख्छन्, जसरी श्रीमती श्रीमानप्रति समर्पित हुन्छन्, त्यस्तै प्रकारमा गुरु पनि, गुरु र शिष्यको सम्बन्ध, शिष्य पनि गुरुप्रति त्यसरी नै चाहिँ समर्पित हुनुपर्छ भनेर चाहिँ भनिएको छ। सो यहाँ त्यही उदाहरण चाहिँ हामीले यो क्लासबाट सिक्न सकिन्छ। चाहे त्यो श्रीमती होस् चाहे त्यो शिष्य होस्, यही गुणमा चाहिँ अगाडि बढ्नुपर्छ, यही अनुसारमा चाहिँ अगाडि हिँड्नुपर्छ भनेर भन्ने कुराहरू चाहिँ यहाँ देखिन्छ। The power of if you desire भन्ने यहाँ जुन शक्ति छ, यो यदि हजुर इच्छा राख्नुहुन्छ भनेदेखि यो चाहिँ यहाँ यसले चाहिँ के देखाउँछ भन्दाखेरि निर्णय दिने चाहिँ श्रीमान नै हुन् भनेर आफ्नो अहङ्कारलाई घटाएर उनप्रति उनको झुकाव देखिन्छ। यदि हजुरको इच्छा छ भनेदेखि, यदि हजुरको इच्छा छ भने, यो यदि हजुरको इच्छा छ भनेदेखि चाहिँ यो चाहिँ धेरै एउटा प्रार्थनाहरूमा पनि राखिन्छ। जस्तो कि his holiness Jayapataka स्वामी गुरु महाराजले चाहिँ भक्तिचारु महाराज जब एकदम बिरामी हुनुभएको थियो, सो उहाँले प्रार्थना भक्तहरूलाई अनुरोध गर्नुभएको थियो, यदि भगवान् हजुरको इच्छा हुन्छ भने यसरी चाहिँ भगवान्लाई प्रार्थना गर्नु तपाईँहरूले, यदि भगवान्को इच्छा हुन्छ भने हजुरले कृपया गरेर भक्ति चारु स्वामी महाराजलाई यो संसारमै अझै धेरै राखिराख्नुहोस्, या उहाँलाई अझै जिउँदो बनाइदिनुहोस्, या उहाँलाई चाहिँ सेवाको लागि पठाइदिनुहोस्, यदि हजुरको इच्छा छ भने। यसरी नै हामीले प्रार्थना गरेको थियौँ भक्ति चारु महाराजको, जब उहाँ एकदम कोरोनाको बेलामा उहाँ बिरामी हुनुहुन्थ्यो, सो गुरु महाराजले चाहिँ त्यसरी अनुरोध गर्नु भनेर भन्नुहुन्थ्यो। र यो कुरा प्रभुपादले नै सिकाउनु भएको थियो। प्रभुपादले आफ्नो शिष्यहरूलाई पनि जब प्रभुपाद बिरामी हुनुहुन्छ उहाँले यसरी नै चाहिँ प्रार्थना गर्नुपर्छ, यदि भगवान् तपाईँको इच्छा हुन्छ भने हामीहरूको गुरुजीलाई अहिले केही समयको लागि हामीलाई अझै यहाँ फर्काइदिनुहोस् भनेर चाहिँ यसरी अनुरोध गर भनेर श्रील प्रभुपादले पनि सिकाउनु भयो। त्यही भएर हामीले भगवान्लाई पनि, हामीले भगवान्, गुरु, आफूभन्दा ठुला सबै वर्गलाई हामीले इच्छा चाहिँ राख्छौँ। यदि हजुर इच्छा राख्नुहुन्छ भने, हजुर इच्छा लाग्छ, हजुरको इच्छा छ भने त यसरी चाहिँ गर्नुहोस् भनेर भनिन्छ। यो शब्दले चाहिँ मान्छेलाई एकदमै के बनाउँछ भन्दाखेरि एकदम मोहित जस्तै बनाउँछ। यो शब्द यति महत्त्वपूर्ण। त्यही भएर बोल्ने कुराहरू पनि हामीले सिक्नुपर्छ र यसले परिवारलाई पनि राम्रो बनाउँछ परिवारमा। किनभनेदेखि एउटा परिवार, अलिक हामीले एउटा क्लास चर्चा गरेका थियौँ, शान्ति बेडरुमबाट, गृहस्थको बेडरुमबाट सुरु हुन्छ भनेर। यानि कि श्रीमान श्रीमतीको बेडरुम जुन छ, त्यो बेडरुमबाट उनीहरूको चेतना, उनीहरूको मिलन, जति श्रीमान श्रीमती मिले त्यो मिलन चाहिँ घर परिवार मिल्छ। त्यो घर परिवार मिलेपछि छिमेकीहरू पनि मिल्छ, त्यो छिमेकी मिलेपछि गाउँ नै मिल्छ। शान्ति त्यहाँबाट सुरु हुन्छ एउटा गृहस्थको बेडरुमबाट भनेर अस्ति पनि हामीले एउटा चर्चा गरेका थियौँ। त तब मात्रै हुन्छ यदि एकजना, जहिल्यै पनि एउटा कुरा याद गर्नुपर्छ, पुरुषको साइकोलोजी र नारीको साइकोलोजीमा पुरुष जहिले पनि चाहन्छ कि उसलाई केही अलिकति मान गरोस् भनेर, पुरुषको साइकोलोजीमै त्यही बसेको छ। नारीको साइकोलोजीमा पनि आदर गर्नुको लागि नारीको पनि त्यो साइकोलोजी हुन्छ। त्यो वास्तविकता हो त्यो गुण। तर त्यो जब विपरीत जान्छ हो त्यहाँबाट चाहिँ बिग्रिन्छ, हो त्यहाँबाट चाहिँ सबै बिग्रिएको हुन्छ। तर यदि सिस्टमको अनुसारमा, शास्त्रले भनेको अनुसारमा चल्यो भनेदेखि त्यो 100% त्यो राम्रो हुन्छ। अब यति मात्रै भन्दाखेरि के हुन्छ कि यस्तो स्वभाव, यस्तो गुणले चाहिँ के गर्छ भन्दाखेरि मान्छेलाई जिताउँछ। जस्तो कहिलेकाहीँ हामीले देख्छौँ कि अब तपाईँको अब यो एउटा अब जस्तो कि अब फेमिनिस्टहरूले भन्छ कहाँ त्यसरी नारी र पुरुष भनेको इक्वल हुनुपर्छ, एक समान हुनुपर्छ, नारीलाई सम्मान गरेन भने यहाँ त्यहाँ दिन्छन्। तर त्यसले चाहिँ झन् बिगारिराखेको हुन्छ त्यो कुराहरू। त्यही भएर श्रील प्रभुपाद जब विदेश जाँदाखेरि उहाँले भन्नुभयो त्यो कुराहरू, त्यो भन्दाखेरि चाहिँ श्रील प्रभुपादले भन्नुभयो कि सम्मान हुन्थ्यो भनेदेखि त पुरुष पनि त गर्व हुनुपर्ने हो नि त, नारी मात्रै किन गर्व हुनु? नारीले पनि त कम्प्लेन गरेर तिमीहरू पनि गर्भवती हो भनेर भन्दा हुन्थ्यो नि त। चाहेर पनि हुँदैन त्यो, चाहेर पनि, किनभने त्यो डिजाइन नै फरक छ क्या। त्यो त्यहीबाट जति फेमिनिस्टहरूले जति नारा लगाए पनि कि नारी पुरुष र स्त्री एउटै हुनुपर्छ भनेर भने पनि, तर बच्चा जन्माउने बेलामा त नारीले नै जन्माउनुपर्छ, त्यो सेयर गर्नु मिल्दैन। ओके, म ठिक छ श्रीमतीजी, मलाई पनि आधी पेट दिनुहोस् भनेर चाहिँ आधी पेट म बोक्छु, तिमी आधी बोक भनेर चाहिँ भरे मिलाएर एउटा सिङ्गो एउटा छोरा या छोरी जन्माउला भनेर हुँदैन। त्यसरी चाहेर पनि हुँदैन, त्यो विपरीत भइहाल्छ, त्यो मिल्दै मिल्दैन क्या। नमिल्ने चिजहरूलाई मिलाउँछु भनेर भन्नै मिल्दैन। सो त्यहीबाट आफ्नो जुन पोजिसनमा हामी आएका छौँ हो त्यो पोजिसनमा आएको कुरालाई स्वीकार गर्नुपर्छ, विपरीत जानु मिल्दैन। र यसमा अब अगाडि पनि भन्नुभएको छ प्रभुपादले पनि, यो चाहिँ 4 स्कन्धमा छ, अर्को श्लोकमा पुरञ्जनाको आउने श्लोकहरूमा आउने एउटा कथा छ पुरञ्जनाको। सो त्यसमा भनिएको छ कि नारी पुरुषको काम भनेको के हो भन्दाखेरि ऊ चाहिँ अर्को स्लाइडमा छ, पुरुषले उसले चाहिँ त्यति नारीले त्यति भनेपछि ऊ उनप्रति उनको माया बढ्छ र उनलाई त्यति मात्रै चाहिएको हुन्छ, ती शब्दहरू सुन्नु चाहिएको हुन्छ पुरुषको साइकोलोजीमै त्यही हो। र त्यसपछि झैझगडाहरू हुने भन्ने सम्भावनाहरू कम नै हुन्छ भनेर चाहिँ भनेको छ। त्यति मात्रै उसलाई अलिकति मान गरिदियो भने पुगिहाल्यो, के गर्नै पर्दैन। त्यसपछि फेरि नारीले एउटा भनाइ छ कि एउटा राजाले पुरा देश चलाउँछ अरे, तर त्यो रानीले फेरि राजालाई चलाउँछिन्। तर त्यो कसरी चलाउँछिन् भन्दाखेरि मिठो बोलीबाट, र यसरी होइन कि उनले थर्काएर या लठी लिएर या बन्दुक ताकेर, यसरी होइन। उनले आफ्नो मिठो शब्द चरित्रबाट चाहिँ उनले त्यो श्रीमानलाई फेरि आफ्नो वशमा पार्छिन्।
अनि यस्तो हामीले कति देखेका पनि छौँ कि त्यो विनम्रताको कारणले श्रीमान चाहिँ ऊप्रति झुकेको हुन्छन् फेरि। सो यो कुरा हो। जस्तो कि कहिलेकाहीँ हामी देख्छौँ यो म यस्तो गर्दिनँ भनेर भने त्यो विपरीत जाँदाखेरि चाहिँ झन् एकदम झन् के हुन्छ, बिग्रिरहेको हुन्छ। जस्तो कि यो यहाँ जुन नारीको सम्बन्धहरू छ, म एउटा अर्को पनि उदाहरण दिन्छु। जस्तो कि जुन रेस्पेक्टको कुरा छ, जस्तो श्रीमानलाई रेस्पेक्ट गर्दाखेरि उसले श्रीमानलाई जित्छिन् कि खास गरी त्यो रेस्पेक्ट गरेर चाहिँ जित्ने हो, तर्क गरेर र म सही छु, हामी दुईजना इक्वल हुनुपर्छ भनेर जित्ने होइन। त्यो उसलाई रेस्पेक्ट गरेर चाहिँ उनले श्रीमानलाई बसमा पार्छ, उनले जित्छ। यो डाइरेक्टली हेर्दाखेरि देखिँदैन, र वास्तविकतामा यही हो। जस्तो कि म तपाईँलाई अर्को पनि उदाहरण दिन्छु, यो भयो। जस्तो कि मान्छेलाई दान दिँदाखेरि मान्छेलाई कस्तो लाग्छ, म गरिब हुन्छु कि जस्तो लाग्छ, तर होइन, त्यो दान दिएर चाहिँ धनी हुने हो कि होइन। यो सिस्टम त्यस्तो हो। दान जसले दिन्छ धेरै ऊ धनी हुन्छ, उसको खल्तीमा पैसाहरू भइरहेको छ। दान दिने मान्छेहरूको चाहिँ त्यस्तो हुन्छ, दान नदिने मान्छेहरूको गरिबका गरिब हुन्छन्। खास गरी त्यो हो कुरा, फ्याक्ट कुरा हो। जस्तो उदाहरणमा हामी देख्छौँ, मारवाडीहरू देख्छौँ, मारवाडीहरूको पुरा त्यो कल्चरमा संस्कारमा उनीहरूले दान दिने हुन्छ। ओ भक्त होस् नहोस् तर दान दिन्छ दिन्छ, अनि धनी पनि हुन्छ उनीहरू। हामी नेपालीहरू हामी खल्तीबाट बल्ल बल्ल यसो त्यसो गरेर 5 रुपियाँ निस्किन्छ टक्कसँग, अनि हामीसँग जहिले त्यही 5 रुपियाँ मात्रै हुन्छ। छैन हो छैन हो, मसँग त केही पनि छैन, यसो हेर न खल्तीमा होइन, यसो देखा केही पनि छैन, किनभने उसले त्यही संस्कार नै त्यसै कल्चर सिकेको हुन्छ। यहाँ पनि यस्तो छ कि यो नारीले चाहिँ सम्मान गरेर श्रीमानलाई बस्न पार्ने यो कुरा हो। यदि तपाईँले आफ्नो श्रीमानहरूलाई, छोरीहरूले ज्वाइँलाई आफ्नो बसमा पार्न चाहनुहुन्छ भनेदेखि के गर्नु पर्यो? विनम्र हुनु पर्यो। विनम्र भएर चाहिँ अनि यसरी चाहिँ के अरे बसमा पार्न सकिन्छ भनेर भनेको छ। सो यहाँ भनेको छ सबमिसन यानि कि झुकावट भनेको चाहिँ बुद्धिमानी हो, यो कमजोरी होइन, फेरि यो बुद्धिमानी हो। यो अघि मैले भने दान दिने धनी हुनुको एउटा माध्यम हो दान दिनु भनेको। दान नदिनु चाहिँ गरिब हो, गरिब हुनुको माध्यम हो। अनि हामी यही यो दानको क्रममा हामी नेपाल र इन्डियामै हेर्न सक्छौँ। नेपालका मान्छेहरू दान कम दिन्छ अनि यहाँ मान्छेहरू गरिब नै छ। अनि मैले यो उदाहरण पहिले हामीहरूको गाउँमा पनि हुन्छ। गाउँमा हामीहरूको एउटा शिवजी मन्दिर थियो अलिकति पर। शिवरात्रिको बेलामा त्यहाँ हामीहरू गाउँमा पनि धनी गाँठेस मान्छेहरू थिए, तर त्यो शिवरात्रिको बेलामा जुन प्रसादहरू खिलाइन्छ जहिले पनि मारवाडीहरूले आएर खिलाउनु पर्छ, अनि हामी नेपालीहरू सबै खान जान्छौँ। भन्नुको अर्थ के छ, मारवाडी फेरि उनीहरूको मन्दिर त्यहाँबाट टाढा छ, फेरि उनीहरू लगभग 50, 30, 40 किलोमिटरको टाढा छ उनीहरू। उनीहरू आएर त्यहाँबाट फ्रीमा जति पनि मान्छेलाई प्रसाद वितरण गरिरहेको छ। हामी नेपालीहरू गर्दैनौँ, किन? हामीसँग पैसा छैन, तर छ, तर छैन भनेर भन्छ। अनि हामी त्यतिमा अड्किन्छौँ, कोही कोही त्यति जति कमाइरहेको छ त्यतिमा अड्किरहेको हुन्छ, ऊ त्यहाँबाट बन्दैन, धनी बन्दैन, त्यतिमै सीमित हुन्छ। मारवाडीहरू धनीका धनी धनीका धनी भएका छन्। यो कुराहरू हो। सो त्यहीबाट सबमिसन, यो झुकावट भनेको पनि यो कमजोरी होइन, यो के हो? यो चाहिँ एउटा बुद्धिमानी कुरा हो। सो त्यहीबाट श्रीमतीले झुक्नु भनेको चाहिँ बुद्धिमानी कुरा भनेर भनेको छ। मेरो त टाइमै पो सिद्धिँदो रहेछ। अनि यहाँ पवित्र नारीको यो एउटा कर्तव्य भनेको उहाँले चाहिँ आफ्नो श्रीमानलाई भगवान वासुदेव सरह नै प्रतिनिधित्वको रूपमा हेर्नुपर्छ। तर यदि श्रीमान चाहिँ भक्त छ भनेदेखि चाहिँ उनलाई श्रीमानलाई सेवा गरेको चाहिँ भगवानलाई सेवा गरेको पुग्छ। अब श्रीमान फेरि रक्सिया छ, जडिया छ, यिनी त्यो पनि गर्नुपर्छ। त्यति श्रीमानले रक्सी खानु छोड्नु कुरा होइन, खास गरी छोड्ने भन्ने कुरा छैन। जस्तो कि कहिलेकाहीँ नारीहरूको भक्त हुन्छन्, श्रीमान चाहिँ के अरे जडिया हुन सक्छन्। त यो बेलामा अब कहिलेकाहीँ अब डिभोर्स गर्ने यताउता हुन्छन्, तर खास गरी शास्त्रमा चाहिँ डिभोर्स भन्ने कुरा छैन। नारीले आफ्नो प्रेमद्वारा श्रीमानलाई भक्त बनाउनुपर्छ, त्यही कुरा। अब कसरी अब बुद्धि लगाउनु पर्यो त्यही कुरा। सो उसलाई झुकेपछि ल श्रीमानजी यदि हजुरको इच्छा हुन्छ भने एक प्याक छोडिदिनुहोस् आज।
अनि त्यसपछि भइहाल्छ नि देवी, म अति प्रसन्न भएँ तिमीले यो भनेको कुरा। र श्रीमान पनि पुरा मक्ख परेर त्यसपछि छोडिदिइहाल्छ। सो यो अब भन्ने कुराहरू कहिलेकाहीँ धेरै बोलिन्छ, प्र्याक्टिकल थ्योरिटिकलमा यस्तो होला, प्र्याक्टिकलमा नहोला, तर पनि हुन्छ चाहिँ यही हो, मतलब फर्मुला यही हो भनेर भनेको छ है, फर्मुला यही हो भनेर भनेको छ। रुक्मिणी देवीले पनि यहाँ भन्नुहुन्छ, यहाँ जब भगवान्प्रति समर्पित हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो कि म तपाईँप्रति समर्पित छु, यदि तपाईँ मलाई कृपा गर्न चाहनु हुँदैन भनेदेखि चाहिँ मैले आफ्नो जीवन नै मैले त्याग गर्छु, यदि तपाईँले मलाई कृपा गर्नु हुँदैन भनेदेखि। सो यसरी उहाँले पनि एकदम विनम्र तरिकाले चाहिँ भगवान्लाई लभ लेटर लेख्नुभएको थियो। आज सृष्टिमा सबैभन्दा सर्वश्रेष्ठ लभ लेटर पहिला रुक्मिणीले भगवान् श्रीकृष्णले लेख्नुभएको थियो। त्यो लभ लेटर खतरा छ एकदमै। जो जो प्रेम गर्नुहुन्छ त्यो लभ लेटर पढ्दा हुन्छ, त्यो कसरी चाहिँ समर्पित गर्नुपर्छ भनेर चाहिँ होइन। सो यो कुरा हो। सो सतीको जस्तै उहाँले पनि योजनाहरू बनाउनु भएको थियो। र पुरञ्जनाको श्रीमती थिइन्, उनको पनि बानी बेहोरा यस्तो थियो कि उहाँलाई पुरञ्जनालाई याद आउँछ आफ्नो श्रीमतीको बारेमा, र उहाँ चाहिँ यस्तो शान्त स्वभावका थिइन् र सहन्थिन् हर चिजमा। जब पुरञ्जना चाहिँ कराउँदा जोड जोडले रिसाउँदाखेरि पनि उहाँले कहिले पनि त्यसलाई प्रतिकार गर्दैनथिन्। कहिलेकाहीँ के हुन्छ, परिवारमा झगडा हुन्छ, झगडा भएपछि एकजनाले विशेष गरी श्रीमानले जोड जोडसँगले कुरा गर्न थाल्छन्, रिसाएर गाली गर्न थाल्छन्। त्यतिखेर श्रीमती चाहिँ चुप लागेर बसिदिएन भने समस्या समाधान भइहाल्छ, त्यो प्रब्लम सल्भ हुन्छ। तर त्यो बेलामा यदि श्रीमतीले प्रतिकार गर्छिन्, विरोध गर्छिन् या त्यसलाई जवाब फिर्ता गर्छिन्, त्यहाँ झगडा भइहाल्छ। जहाँ पनि तपाईँले हेर्नुहोस् घर परिवारमा झगडा भएको यही कुरा नमिलेपछि झगडा हुन्छ। र तर अब फेरि नारी जातले फेरि भन्नु सक्ला, अनि त्यस्तो गरेपछि हामी चाहिँ चुप्प लागेर बस्ने भनेर भन्नु हो, चुप्प लागेर बस्ने चाहिँ राम्रो हो, चुप्पै लागेर बस्ने यदि परिवारलाई राम्रो बनाउन चाहनुहुन्छ। त्यो पछि त्यो श्रीमानलाई फेरि गिल्टी फिल हुन्छ, हो मैले तिमीलाई फोकटमा गाली गरेछु, माफ गरिदेऊ मलाई श्रीमतीजी भनेर चाहिँ त्यो शान्त स्वभावले चाहिँ त्यो श्रीमानले फेरि पछि माफ माग्छ। त्यो तपाईँले गाली गर्नै पर्दैन के, त्यो फिर्ता गर्नै पर्दैन, त्यो श्रीमान आफै आएर माफ माग्छ, मैले बढी नै गाली गरेछु, मलाई माफ गरिदेऊ भनेर। यो पुरञ्जनाको कुराबाट बुझिन्छ कि उनलाई याद आउँछ कि श्रीमतीले कति मलाई केयर गरेको रहेछन् पछि भनेर चाहिँ उसलाई याद आउँछ। सो यस्तै प्रकारमा त्यो स्वाभाविक रूपमा यो कुराहरू यस्तो हुन्छ प्र्याक्टिकली। र त्यही भएर यो यसरी चाहिँ विनम्रता तरिकाले प्रस्तुत आउँदाखेरि चाहिँ ऊ श्रीमानलाई आफ्नो बसमा, अघि मैले भने बसमा बनाउँछ आफ्नो पकडमा। त्यसपछि श्रीमानले हर चिजहरू उनको आज्ञा बिना केही पनि गर्दैन। खास गरी त्यो माया प्रेमद्वारा चाहिँ उनले आफ्नो श्रीमानलाई आफ्नो बसमा बनाउँछ। यो एउटा साइकोलोजीको एउटा यो तरिकाले पनि हो कि कसरी चाहिँ हामीले बसमा बनाउन सकिन्छ भनेर यो हो तरिका चाहिँ। र गुरुलाई पनि त्यस्तै हो, शिष्यले गुरुलाई पनि। सो चाहे यहाँ चाहिँ पार्वतीले पछि गएर तपस्या गर्छिन् श्रीमान, अब जस सती मरेपछि यहाँ पार्वतीको खुट्टा चाहिँ तिनवटा खुट्टा निस्केछ, यहाँ अलिकति सरी फर तिनवटा खुट्टा निस्केको है, हुन चाहिँ दुईवटा खुट्टा हुनुपर्ने हो, तर कहिलेकाहीँ यस्तै हुन्छ, के गर्ने। सो उहाँले तपस्या गरेको थिइन्। देवतीले पनि आफ्नो श्रीमानलाई जब उहाँ वन जान्छु भन्दाखेरि उहाँले देवतीले पनि केही प्रतिकार गर्दिनन्। र यस्तै प्रकारमा विष्णुप्रिया माताजी यानि कि भगवान् श्री चैतन्य महाप्रभु जब सन्यास लिन्छु भन्दाखेरि उहाँले पनि चुप्प लागेर सहेर बसिन्। हो, यस्तो गुणहरू चाहिँ हामीले यति महान नारीहरूको उदाहरण देख्न सकिन्छ। जब आजसम्म हामीले उहाँहरूको सबैको गुणगान गाइन्छ यही विनम्रताको कारणले चाहिँ भनेर भनिन्छ। र जब सम्बन्ध बिग्रिन्छ के हो भनेदेखि मलाई यो चाहिन्छ र हामीलाई यो गर्नुपर्छ भनेर हामीले भन्छौँ। तर यदि सम्बन्ध सुधार्ने छ भने हजुरलाई खुसी लाग्छ भने हजुर अब यही कुरा इभन माला जप्दाखेरिमा पनि हे भगवान् हजुर प्रसन्न हुनुहुन्छ, म नाम जप्छु, हजुर म चाहन्छु कि हजुर मेरो नाम जपबाट प्रसन्न हुनुहोस्। हामीले यस्तो भावनाले हामीले नाम जप्दाखेरि त्यो नामको पनि हामीले कृपा पाइन्छ। सो त्यहीबाट परिवार चलाउनु छ। सो हामीले लक्ष्य चाहिँ के बनाउनु पर्छ, भगवान् श्रीकृष्णलाई चाहिँ छोड्नु हुँदैन। परिवार चलाउनुको लागि फेरि श्रीमानलाई त्याग्ने या श्रीमती भगवान्लाई त्याग्ने, श्रीमान र श्रीमती मिल्ने, यस्तो चाहिँ हुनुहुँदैन फेरि कहिले पनि।
यसको पनि पुरञ्जनाको उदाहरणबाट चाहिँ देख्न सकिन्छ। जो पुरुष स्त्रीप्रति धेरै आसक्त हुन्छ र त्यो चाहिँ अर्को जीवनमा स्त्री भएर जन्मिन्छ भनेको छ। जो स्त्री पुरुषप्रति आसक्त हुन्छ ऊ अर्को जीवनमा पुरुष भएर जन्मिन्छ भनेर भनेको छ। आसक्त कोसँग हुनुपर्छ? स्त्री पुरुषसँग होइन, आसक्त चाहिँ भगवान् श्रीकृष्णसँग हुनुपर्छ। अनि दुईजनालाई नै भइहाल्छ। हरि बोल। Not looking at each other भन्छ अङ्ग्रेजीमा भन्नुपर्दा, not looking at each other. श्रीमान र श्रीमती एकअर्कालाई हेरेर तिमी कति राम्रो रहेछौ, तपाईँ त झन् अति ह्यान्डसम हुनुहुँदो रहेछ भनेर मख परेर बस्ने होइन। श्रीमान र श्रीमती भएपछि भगवान्लाई हेरेर चाहिँ मख पर्ने, हेर्नुहोस् भगवान्को कति राम्रो ड्रेस लाउनु भएछ, कति राम्रो सजावट भएछ, कति राम्रो हुनुहुन्छ भगवान् श्रीकृष्ण। दुईजनाले चाहिँ यता गुणगान गाउनुपर्छ। कुरा बुझ्नुभयो नि सबैले? हरे कृष्ण। यो चाहिँ हो मेन चाहिँ कुरा, सबैले बुझ्नुभयो होला। यो यसरी चाहिँ हामीहरू घर परिवारमा बसेर भगवान्को भक्ति गर्न सकिन्छ। र यो सबै कुराहरू चाहिँ यो मैले अघि पनि भने, यसरी विनम्रता तरिकाले गुरुलाई पनि त्यसरी नै चाहिँ प्रस्ताव राख्नुपर्छ, मेरो इच्छा छ भनेर। भगवान् श्रीकृष्णसँग पनि त्यही राख्नुपर्छ, मेरो इच्छा छ तर म हजुरको योजनामा निर्भर छु, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु, म त्यसलाई स्वीकार गर्छु भनेर। अनि यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। र अब समरी यसको यो क्लासको अब खास गरी अर्को पनि बनाएको थिएँ मैले, बनाउनु त अब यतिमै सिद्ध्याउँ होला है। सबमिसनले चाहिँ विनम्र झुकेर चाहिँ के गर्छ, आफ्नो श्रीमानलाई पनि आफ्नो वशमा पार्न सकिन्छ। तर अब यो कुराहरू अलिकति गाह्रो पनि छ, हामीले प्र्याक्टिस गर्नुपर्छ। र यदि हजुरलाई खुसी लाग्छ भनेदेखि यसरी चाहिँ हामीले भन्नुपर्छ, जय श्री सती देवी, जय श्री रुक्मिणी देवी। यो उहाँहरूको जीवनीबाट हामीले यो कुराहरू सिक्न पाइयो। ग्रन्थराज श्रीमद् भागवतम की जय, गौर प्रेम नन्दी हरि हरि बोल। हरे कृष्ण हरे कृष्ण कृष्ण। श्रील प्रभुपाद की जय। अब आज क्वेसन चाहिँ, आज द्वादशी हो, द्वादशी आज। र क्वेसन पछि सोध्नु होला। फास्ट ब्रेकिङ टाइम कति छ? 6:40। मैले आज चाहिँ यसो गर्नु पऱ्यो, म उयो चाहिँ लगाइदिन्छु, के अरे तपाईँलाई नर्सिङ ओइल लगाइदिन्छु, अनि हजुर यता आएर माताजी प्रभुजी र प्रसाद चाहिँ एउटा सानो टपरीमा त्यहाँ माताजीहरूको लागि त्यहाँ राखिदिन्छु, प्रभुजीहरूको लागि यता अस्ति फेरि पुरा बाँधेको जस्तो कथा भइहाल्दो रहेछ कि।